चिन्छौ?
चिन्छ।
हँ?
चिन्छ।
चिन्नुहुन्छ?
चिन्छु, किन नचिन्ने र?
अहिले त छोरो हो? मैले छोरो हो? हो?
हो।
छोरी पनि हो क्या तपाईँको? छोरीसँग भेट भएको छैन नि त?
भेट त भएन, तर त्यस्तो नमस्ते। अनि कहाँ थियो त्यो त तिमी त?
म काठमाडौँतिर।
काठमाडौँतिर भएको मान्छेले फोन गर्न सकेन?
नम्बर त थिएन।
पहिला त गर्थ्यो त, खोज्दै आउँथ्यो त।
पहिला त खोजेर आउँथ्यो। म त्यो बेला मोबाइल पनि थिएन। मोबाइल फोन नम्बर थियो, धुँदाखेरि भिजिहाल्यो, च्यातेर अनि कहाँ यता न उता।
अनि यति नेपालमा बसेको मान्छेले यत्रो साल तक कमसेकम एउटा बाबा यहाँ छ भने तिमीलाई थाहै छ जहाँबाट
गएको, त्यहाँ पहिला बसेको थाहा पनि गएको, त्यहाँ कोही रहेनछ, सरेर गइसक्यो भने।
त्यही कोखैमा त घर बनाएको त।
के थाहा अब।
त्यहाँ सोधे भए त जसले पनि बताइदिन्थ्यो नि।
भनेको अहिले त त्यहाँबाट छोडेर गइसक्यो भने।
कसले भन्यो?
त्यही त्यो के अरे त्यही साहुहरू पहिला बसेर घरमा गुल्मीमा।
गुल्मीमा?
ए गुल्मी त बुटोलमा।
बुटोलमा कहाँ?
म कलोनी।
कलोनी कसलाई सोध्यो त?
त्यो ठाउँ।
त्यो घरबेटीहरू थियो नि त त्यो पहिला।
को घरबेटी भन न।
खै घरबेटी के हो नाम?
ठिक छ, विगतमा कसलाई कसले सोध्यो भन्ने कुरा छोडिदिनु।
ठिक छ।
अब कसरी छुट्यो त? केही सोध्न मन छ बुवालाई? तिम्रो बुवा हो नि?
हो।
तिमी यत्रो वर्ष त केही याद नगरिकन पहिला त गएर आउँथ्यो नि त।
अब त्यो बेला कहाँ जान नि गएको नि, अब भेट नभेटेपछि के गर्नु त?
तपाईँले छोडिदिनु भएको अरे भन्दैछ नि त, तपाईँले कता छोडिदिनु भयो अरे, के हो त यो कुरा हो र?
मैले छोडेको होइन यिनलाई। यसले चाहिँ एउटा कामको सिलसिलामा यिनीहरू चाहिँ त्यो घरबेटीले चाहिँ लिएर गएर उहाँ हेटौँडा काममा लगाइदिएको थियो। अनि पहिला गएर एक्लै गरेर आयो, अनि दिदीलाई पनि लान्छु भनेपछि दिदीलाई पनि लिएर गयो। दिदी पछि दिदीलाई त्यहाँबाट दिदी कता कता गएर माइती नेपालले फोन गरेर माइती नेपालबाट छोपेर तमघास लगे। त्यस बेला मलाई फोन आएको थियो, म चाहिँ इन्डिया थिएँ। ल उसो भए त्यो मेरो छोरी हो, ऊ गएर घर पठाइदिनु, दाइ भाउजू घर हुनुहुन्छ, घर ल्याइदिनुहोस् भनेर त्यहाँ भनेको। यसले मलाई लास्ट टाइममा फोन गरेको थियो, आउने बेला म आउँदैछु बुवा, ल आऊ उसो भए म यहीँ छु आऊ भनेर भने। त्यसपछि फोनै सम्पर्क बिन भयो के, त्यसपछि सम्पर्क बिन भयो। अनि यसको आमालाई पनि मैले बारम्बार के भने उसलाई पनि भने मैले, आमालाई पठाऊ, म छँदै पठाऊ, सम्पत्ति जोडिएको छ, तिमीहरूको लागि कमाएको हो, तिमीहरूकै लागि हो, म मेरो परान आइजाऊ, आफ्नो नाममा गराऊ, पछि होला नहोला त्यो छुट्टै कुरा हो, अहिले आइजाऊ भन्नु मैले उसलाई पनि भनिदिएँ।
भन्नुभएको थियो? अलि नजिक बस्नु, नजिक बस्नु, नजिक बस्नु।
भनेको हो। अहिले चाहिँ यत्रो वर्षपछि एक्कासी यसरी भेट हुँदाखेरि मलाई चाहिँ कस्तो कस्तो भइरहेको क्या, अब रुन पनि सकेन, हाँस्न पनि सकेन, थाहा पाउन बित्तिकै म हिँडेँ।
तपाईँ आफू पनि बिरामी हुनुहुन्छ अरे?
म आफै बिमारी छु। घर एक्लै छु फेरि। यो उमेरमा छोरा छोरीले हेर्ने बेला म एक्लै छु क्या।
के भएर यस्तो हुन पुग्यो त तपाईँको कारणले भन्छन् यिनीहरूले?
मेरो के कारण थियो? तिमीहरूलाई पढाउन लेखाउनलाई कमी गरेको थियो कि खाना पिनालाई कमी गरेको थियो? त्यो त्यति दुःख पाएको मान्छेलाई पहाडबाट ल्याएर तिमीले तराईमा राम्रो गरौँला, पढाउला राम्रो गरौँला भनेर त ल्याएको थिएँ नि मैले त यहाँ त।